फेरि फेरि सायद उहाँ साह्रै पहाड चढ्छ जस्तो छैन, किन कलकत्तामा नै जानु परेकोले गर्दाखेरि हाम्रो काम कुरोले गर्दाखेरि फेरि नै फर्किने एउटा सम्भावना छ। र अब पक्का के हुन्छ त्यो म भन्नु सक्दिनँ, तर मैले जहाँसम्ममा चाहिँ अब एउटा पार्टीगत चाहिँ उहाँ दार्जिलिङ सायद आउनु पनि हुन्न होला र फेरि फेरि कलकत्ता नै जानुहुन्छ। र यसरी नै किन बादबाँकीको स्थापितहरू हाम्रो वहीँ कलकत्तामै हुनुहुन्छ र यसरी नै हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यूको पनि पहाड आगमन चाहिँ हाम्रो 5 तारिक चाहिँ उहाँहरू वहाँबाट कलकत्ताबाट स्टार्ट गर्नुहुन्छ र 6 तारिक चाहिँ बिहानै 6 बजी नै सिलगढी आइपुग्नुहुन्छ। र त्यसले गर्दाखेरि हामी समस्त तराई डुवर्स पहाडका कार्यकर्ताहरूलाई, तपाईँहरूलाई जो जो कलकत्ता पुग्नुभयो, सुन्नुभयो अध्यक्षकै मुखारबिन्दबाट ठिकै छ, तर जतिले नसुन्नु भएको र अन्यलतामा पर्नुभएका सबै महानुभावहरूलाई हामीहरू इन्फर्म गर्न चाहन्छौँ कि 6 तारिकको दिन चाहिँ बिहान सिलगढीमा आइपुग्ने र उहाँ सायद यसको भोलि अझै पनि पार्टीबाट कलकत्ताबाट पनि घोषणा गर्नु सक्नुहुन्छ उहाँको आगमनलाई लिएर। र यसले गर्दाखेरि चाहिँ 6 तारिक आउँदाखेरि चाहिँ यति साह्रो सायद अब हाम्रो कार्यकर्ताहरूमा उत्सुकता, जनतामा यति साह्रो हर्षोल्लास छ र यति साह्रो अब सायद यति साह्रो भिड हुन्छ होला जुन चाहिँ अब हामीलाई सम्हाल्नु या साह्रै नै पर्छ होला प्रशासनलाई सम्हाल्नु पनि। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भन्दाखेरि अध्यक्षको आगमनमा चाहिँ कसैले पनि खदामालाहरू एकदमै नगरिदिने, किन खदामालाको कार्यक्रमले अति नै भिड हुने सम्भावना र एकदमै त्यो अब अहिले कोरोनाको महामारीलाई पनि पेन्डेमिकलाई पनि ध्यानमा राखेर अब हुन त सोसियल डिस्टेन्सिङको कस्तो मेन्टेन गर्नु साह्रो पर्छ होला जस्तो चाहिँ हामीलाई लाग्दैछ। किन हामीले कसैलाई नजाऊ, आउनु हुँदैन, जानु हुँदैन, यतिजना मात्रै जाऊ भन्दाखेरि त्यसमा फेरि हाम्रोमा एउटा मन गुनासोहरू छुट्टै नै भएर आउँछ हाम्रो मान्छेमा। त्यसले गर्दाखेरि हामी रोक्नु त सक्दैनौँ, तर यति चाहिँ निवेदन गर्छौँ कि कसैले पनि खदामालाको कार्यक्रमहरू नगरिदिने र सोझै नै उहाँहरू सिलगढीमा आइसकेर चाहिँ हाम्रो बाघाजोतिन पार्कमा चाहिँ उहाँहरूले एउटा जनसम्बोधनको कार्यक्रम राख्नु भएको छ। सिलगढी सब डिभिजनहरूको हाम्रो तराई डुवर्सकोहरूले उहाँहरूले राख्नु भएको छ र त्यसले गर्दाखेरि त्यो कार्यक्रमलाई सम्बोधन गरेर पनि उहाँ पनि सिलगढीमा नै 2-4 दिन बसेर साङ्गठनिक कार्यक्रमहरू गर्नुहुन्छ र त्यो साङ्गठनिक कार्यक्रमहरू गरे बापत मात्रै फेरि त्यहाँदेखि चाहिँ पहाड चढ्नुहुन्छ र सोझै तपाईँको 6 तारिककै दिन आएर पहाड चढ्छ भन्ने भुल भ्रान्ति चाहिँ नगरिदिने या त त्यो मान्छेमा नहोस् भनेर चाहिँ एउटा स्पष्टीकरणको लागि चाहिँ आज हामीले यही एउटा प्रेसमा दिनुभएका हौँ। र हामी सबै महानुभावहरूलाई, सबै हाम्रो समष्टि, हाम्रो प्रशाखा शाखाहरूलाई यही नै निवेदन गर्छौँ, तपाईँहरूले जतिसक्दो भोलिसम्ममा नै आफ्नो शाखा प्रशाखाहरूबाट लिस्टहरू बनाएर छिटो छिटो गाडीहरू सबैले बुक गरेर गाडीको नम्बरसित नै हाम्रा सब डिभिजन कोअर्डिनेटर जो हुनुहुन्छ तिलकचन्द रोकाज्यू, उहाँहरूलाई नै वाट्सएप गरेर तपाईँहरूको लिस्टको वाट्सएप को को जाने, कतिजना जाने, कतिवटा गाडी हुन्छ उहाँलाई रेकर्ड गरेर चाहिँ उहाँलाई लिस्टहरू जम्मा गरिदिनु भयो भनेदेखि चाहिँ एउटा समयमा नै गाडीहरू पाउने, किन गाडीहरू साह्रै पाउने अलिकति टाइट देख्दैछु प्रोग्राम अब जनता बेसी भएकोले गर्दा, त्यसले गर्दाखेरि गरेर उहाँहरूलाई दिने चाहिँ हामी निवेदन पनि गर्छौँ पार्टीबाट। यसो गर्दाखेरि चाहिँ तपाईँहरूले गाडीहरू फटाफट बुक गर्ने प्रतिक्रिया कार्यक्रमहरू पनि गरिदिने पनि हामी तपाईँहरूलाई निवेदन गर्छौँ।
मैले भोलि रोशन दाजुलाई छान्नुको कारण के हो? दार्जिलिङमा किन?
होइन, त्यस्तो छान्नुको कारण त्यस्तो
अनित थापाको गाउँ भनेर त होइन, त्यस्तो सुनिँदैछ।
होइन, हजुर, होइन, त्यस्तो अनित थापाको गाउँ अब दार्जिलिङ आयो भने विनय तामाङको गाउँ त्यस्तो होइन। गाउँभन्दा पनि हाम्रो जुन चाहिँ जति पनि विस्थापित भएकोहरू पनि हाम्रो यहाँको लोकलहरू हो र कोही टुरिस्टहरू होइन कि यहाँ छाने त्यो छाने, समस्त पहाडै हाम्रै हो। र यसरी हामीले कसैलाई होच्याउनु र कसैलाई सानो देखाउनु त्यो हाम्रो पार्टीको कुनै पनि प्रकारको उद्देश्य होइन। तर अब हामीलाई चाहिँ के भएको छ भन्दाखेरि अब समय कम्ती र अब हाम्रोमा कामहरू पनि थुप्रै बेसी भएकोले गर्दा र जनताको एउटा आकाङ्क्षा, जनताको एउटा डिमान्ड भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले आएर किन आएर चाहिँ उहाँहरूले त्यस्तो प्रकारले चाहिँ कार्यक्रम राखेको हो। जस्तो अब अध्यक्ष नै आएर पहिल्यै पहाड चढ्नु सक्नुहुन्न, किन उहाँको डिमान्ड छ कि तपाईँहरूले तराई डुवर्समा बसिदिनुहोस्, तपाईँले हेरिदिनुहोस्, तपाईँहरूले भन्ने एउटा उहाँहरूको पहिला तपाईँहरू उहाँ गइदिनुहोस् भन्ने उहाँहरूको जुन चाहिँ एउटा रिक्वेस्ट छ त्यसलाई नै अब अमान्य गर्नु सकिँदैन र त्यो मान्यता गर्नु हुँदाखेरि चाहिँ आफ्नै घर आउनु चाहिँ ढिलो भएको हो। किन
भनेपछि भोलिको के अरे रोशन दाजुको खरसाङसम्म आउनुको लागि एउटा ट्रायल मान्छ?
यसलाई ट्रायल त भनिँदैन, तर यति नै हो कि एउटा जुन चाहिँ एउटा आजसम्मको दार्जिलिङको हिस्टोरिकल रिकर्डमा हिस्टोरिकल हेर्दाखेरि चाहिँ एउटा क्षेत्रीय पार्टी यसरी कतिजनाले इन्टेन्सनली त्यसलाई मास्नु खोज्दा र नेतालाई विलुप्त गर्नु खोज्दाखेरि पनि उहाँ आउनु भएको चाहिँ एउटा हिस्टोरिकल रिटर्नै हो, त्यस्तै हो। तर कस्तो भन्दाखेरि चाहिँ तपाईँको कुरालाई अब यो चिज चाहिँ उहाँ चाहिँ आउनै हुन्छ र यो चाहिँ अब तपाईँले प्रमाण भयो, यो चाहिँ एकदमै प्रमाण भयो कि उहाँ हुन्छ। र पहिलाको कस्तो थियो भन्दाखेरि चाहिँ पहिलाको नेताहरूलाई चाहिँ पार्टीले कोही दुई चारजना हाइली एम्बिसियसहरूले र षड्यन्त्र गरेर चाहिँ भगाउनु र जनताले भगाउनुमा फरक हुन्छ र जनताले खेदाएको नेता होइन बिमल गुरुङज्यू चाहिँ है। जनताले चाहिँ जनताको चाहना, माया है, जनताको सपोर्ट र जनसमर्थन भएको र जनप्रिय भएकोले गर्दाखेरि चाहिँ उहाँ आउनु सम्भव भएको पनि हो। र यो कतिजना अपोजिसनहरूलाई म त्यही पनि भन्छु कि यो नसोचिदिनुहोस्, तपाईँहरूले भन्नुहुन्छ कि यसरी भगोडा भाग्यो या त यो गर्यो, त्यो भगोडा होइन, जनताले भगाएको या जनताले खेदाएको होइन। उहाँलाई चाहिँ त्यो कतिजनाले चाहिँ एउटा रणनीति कुटनीति गरेर स्ट्राटेजी बनाएर चाहिँ भगाएको र त्यस्तो त्यो बेसी दिन टिक्दैन। र त्यसले गर्दाखेरि चाहिँ जनताको माया, प्रेम र सपोर्ट भएकोले गर्दा आज यो चाहिँ सापेक्ष आउनु चाहिँ सम्भव भयो।
विशेषमा एउटा चर्चा चलिरहेको छ नि कि बिमल दाजु आएपछि दार्जिलिङ पहाडमा होइन, पातलेबासमा होइन, तर सामसिङतिर बस्छ भन्ने पनि, त्यो के हो यो?
होइन, तपाईँको यस्तो हो कि पहाडमा चाहिँ उहाँको अब आफ्नो मूल घर हो, उहाँ मूल यहाँको बासिन्दा हो र घरमा उहाँ आउनुहुन्छ, अघि या पछि आउनै हुन्छ। तर के हो भन्दाखेरि हाम्रो पार्टीमा चाहिँ हामीलाई जुन प्रकारको आज 3.5 वर्षको बापत अध्यक्ष बिमल गुरुङज्यू आउनु सक्ने चाहिँ सबसे डर त उहाँको जनप्रियता र जुन चाहिँलाई चाहिँ गभर्मेन्टले पनि नकार्नु नसकेकोले कारण चाहिँ उहाँ जुन चाहिँ आउनु हुँदैछ र जुन चाहिँ उहाँले गभर्मेन्टले अहिलेको रुलिङ पार्टीले जुन चाहिँ उहाँसितको एउटा होप विश्वास राखेको छ कि उहाँले बेसी बेसी नै हामीलाई सिट दिनु सक्छ भन्ने जुन चाहिँ छ। किन बिमल गुरुङ त खालि पातलेबासको लिडर होइन नि त, गोर्खा जनमुक्ति मोर्चा त तपाईँको राष्ट्रिय नेसनल लेभलमा बिमल गुरुङको एउटा गोर्खाको प्रतिनिधि भनेर चिनिन्छ नि त। कसैले त्यसलाई जबरजस्ती कभर गर्दा नगर्दा पनि हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो दार्जिलिङ पहाडमा त उहाँको समर्थक र उहाँको जनसमर्थन त पुरै छ होइन। त्यसले गर्दा यहाँ कार्यकर्ताको पनि कमी छैन र जनसमर्थनको पनि कमी छैन। र हामीले बेसी फोकस गर्नुपर्ने जुन चाहिँ एरिया हो त्यो एरिया वाइज हामी फोकस गर्दै आउने हाम्रो पार्टीको उद्देश्य हो। यो होइन कि यो पार्टी यो जग्गामा उसले लिडरसिप गर्छ अरे, उसलाई त्यो लिडरसिपको लागि अर्कोलाई त्यहाँ जाने अरे, त्यस्तो खालको हाम्रो पार्टीमा केही भएको छैन।
भनेपछि डुवर्सलाई विशेष भने चाहिँ पार्टी प्रेसिडेन्ट चाहिँ सामसिङमा बस्नुहुन्छ
होइन, बस्नुहुन्छ भनेर म भन्नु सक्दिनँ, तर यति चाहिँ हो कि जति सक्दो चाहिँ पार्टीकै निर्णय छ कि जति सक्दो चाहिँ अध्यक्षले चाहिँ तराई डुवर्समा पहिला पुरा सम्हाल्नुहोस्। किन हाम्रो पहाड त बिग्रेको छैन नि त, पहाडमा त केही पनि भएको छैन। तर त्यही हो कि अब अरू पार्टीको जस्तो बिजेपीहरू जुन प्रकारको डुवर्समा तराईमा गएर भुल भ्रान्ति फैलाएर जुन प्रकारको गर्नु खोज्दैछ, जुन प्रकारको सङ्गठन विस्तार गर्नु खोज्दैछ, त्यसलाई मेन फोकस गर्ने। किन हाम्रो यहाँ हामी मान्छौँ कि दार्जिलिङमा हाम्रो त्यस्तो प्रतिद्वन्द्वी हामी त्यति साह्रो मान्दैनौँ। र त्यसले गर्दाखेरि चाहिँ तराई डुवर्समा जुन प्रकारको बिजेपीले गर्दैछ कार्यकलापहरू, त्यसलाई चाहिँ गर्नुको लागि चाहिँ अध्यक्ष चाहिँ उहाँ बस्नु चाहिँ सम्भावना चाहिँ बेसी छ।
भनेपछि यो चाहिँ गोर्खा जनमुक्ति मोर्चाकै डिसिसन हो, पार्टी प्रेसिडेन्टलाई चाहिँ सामसिङमा राख्ने।
हजुर हजुर, सामसिङमा भन्दा पनि अब उहाँले अब टुर गर्नुहुन्छ, अब एरिया एरिया वाइज कहिले सामसिङमा बस्नुहुन्छ, कहिले कता, त्यस्तो प्रकारको हुन्छ।
भनेपछि 6 तारिक सिलगढी आएर जनसभा गरेपछि बिमल दाजु 2-4 दिन सिलगढीमा नै बस्नुहुन्छ। सिलगढी बसेपछि दार्जिलिङ पहाड आउनुहुन्छ। पहाड आएर कति दिन जस्तो बस्नुहुन्छ होला? पातलेबासमै बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ?
पातलेबासमा तपाईँको पहाडमा आएर तपाईँको हाम्रो जहाँसम्म अध्यक्ष आउनु भएर चाहिँ हाम्रो सर्किट हाउसमा बस्ने एउटा निदो गरेको छौँ।
दार्जिलिङ सर्किट
किन भन्दाखेरि चाहिँ जुन प्रकारको चाहिँ आन्दोलनमा चाहिँ घरहरू उहाँको अब जसले भनौँ XYZ भनौँ, नाम पनि नतोकौँ, सबैले जानेको देखेकै हो यो घटना होइन, सबैको आँखाको अगाडि नै छ अझै पनि। त्यसले गर्दाखेरि उहाँको जुन प्रकारको क्षयक्षति छ, घरको हालत छ, स्थिति छ, मेन्टेन गर्नुपर्ने स्थिति छ, त्यो घरमा गएर बसिहाल्नु पर्ने सम्भावना छैन, सम्भव छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँको मेन्टेन गर्नु परेकोले गर्दा रिपेयरिङहरूको वर्कहरू छ, त्यसले गर्दाखेरि उहाँ आएर पहिला बस्नै पर्छ, तपाईँको सर्किट हाउसतिर बस्नुपर्छ, बस्नुहुनेछ। र त्यसको बाद फेरि उहाँ यहाँ बसेर 8-10 दिन, हार्डली 10 दिन या 15 दिन हुनसक्छ।
भनेपछि बिमल दाजु यहाँनिर सर्किट हाउसमा बस्दा बस्दै के अरे पातले बासको घर पनि मेन्टेनेन्स सुरु हुन्छ।
मेन्टेनेन्स सुरु हुन्छ र त्यो मेन्टेनेन्समा सायद त्यतिखेर समयमासम्म भ्याउँदैन होला। त्यसको बादमा फेरि उहाँ जानुहुन्छ। किन भन्दाखेरि अब टाइम पुरै कम्ती छ र त्यसले गर्दाखेरि हामीलाई हाम्रो स्पिड भनौँ या त अब आफ्नो गति चाहिँ बढाउनु पर्ने छ। त्यस
भोलि जुन चाहिँ खरसाङमा जनसभा हुँदैछ, कति
होइन, हामीहरू एकदमै बेसी त्यो स्पेकुलेसन भनौँ या त फेरि बेसी ओभर कन्फिडेन्टहरू किन हुने र जसको जे जिज्ञासा छ भोलिको जनसभामा तय भइहालिन्छ, देखिहालिन्छ होइन। त्यो हामी भन्दैनौँ हाम्रोमा लाख आउँछ भनेर, कति हजार लाएर लाख आउँछ भनेर क्यामेरा घुमाएर उल्टा सिधा पारेर भिडबाट फोटो खिचेको जस्तो गरेर त्यस्तो हामी गर्दैनौँ पनि, हामी त्यसमा विश्वास पनि गर्दैनौँ र त्यो चाहिँ अब तपाईँले भोलि नै देखिसक्नुहुन्छ।
भोलिको मेन जनसभाको मेन एजेन्डा के हुन्छ?
मेन एजेन्डा त भोलिको जनसभाले नै भन्नु सक्छ, तपाईँको महासचिवले नै भन्नु सक्नुहुन्छ है। त्यस्तो चिजहरू म अहिले नै डिस्क्लोज गर्नु पनि सक्दिनँ है र मलाई त्यहाँसम्मको अहिले भन्नुपर्ने त्यस्तो केही पनि छैन जनसभाको है, त्यति नै।